साधेर आजको दिनसम्म हाम्रो परिवारलाई तहस नहस पार्नु ज्यान फालेर मुखिया लागिरहेको छ बाबु।
त्यो मुखियाले हाम्रो परिवारको किन यति साह्रो खेदो खन्छ भनेको वास्तविकता यो पो रहेछ। अब त्यो सामन्तीको सामना गरेर बसेर हुँदैन कान्छो। त्यससँग लिएको 3 लाख रुपियाँ त्यसको मुखमा फालिदिएर यो गाउँ छोडेर अन्तै बसाइ सरेर जाउँ।
झुकेर डराएर हिँड्ने मान्छे कायर हो दाइ। हामीले त्यो मुखियासँग डटेर लड्न पर्छ। जसरी त्यसले हाम्रो परिवारको बिल्ली बास पारेको छ नि, त्यसरी नै हामीले त्यसलाई पनि सबक सिकाउन पर्छ। हामी यो गाउँ छोडेर जाने होइन, त्यसलाई गाउँ छोडेर जान बाध्य बनाउनु पर्छ दाइ।
भन्नु र गर्नु फरक कुरा हो कान्छो। त्यो धेरै शक्तिशाली छ, हामीभन्दा धेरै बाठो छ त्यो।
अन्याय सहेर कहिलेसम्म बस्ने दाइ? मान्छे जतिसुकै चतुर र बाठो भए पनि एक दिन उसले असत्यको बाटोमा घुँडा टेक्नै पर्छ। हामीले पनि त्यो मुखियालाई घुँडा टेकाउनै पर्छ दाइ।
कान्छो, हामीले पनि त्यो मुखिया जस्तो हतियार बोकेर काट्दै हिँड्ने, त्यसो गर्दा त हामी नै परिन्छ। त्यही माथि हामीसँग मुखियाको विरुद्धमा कुनै प्रमाण पनि त छैन नि।
बल प्रयोग गरेर लडेको लडाइँ जितिँदैन दाइ, बुद्धि लगाएर लड्न पर्छ। त्यसले जसरी हाम्रो परिवारमाथि खेल खेल्यो, त्यसको पनि एक एक कमजोरी पत्ता लगाउन पर्छ। त्यसपछि हामीले मुखियाको कमजोरीमाथि प्रहार गर्नुपर्छ। डराएर गाउँ छोड्ने कुरा नगर दाइ, म लाउँछु उपाय। हाम्री आमाले यतिका वर्ष भोगेको पीडाभन्दा त्यसको 3 लाख रुपियाँ पैसा ठुलो होइन। त्यसको पैसा पनि तिरिँदैन र त्यसको सर्वनाश पनि गरिन्छ। तँ मलाई साथ मात्र दे।
तपाईँ किन जान्ने भएर सबै काम गर्न खोज्नु भएको काकी? झन् म आएर काम गर्छु भनेको होइन?
यहाँबाट तल झर्नु भएको भए के हुन्थ्यो थाहा छ तपाईँलाई?
त कति बेला आउँछस्? तेरै बाटो हेरेर बसेर मात्रै पनि त भएन नि। भोकले अघिदेखि भैँसी कराएको कराइ छ, बिस्तारै खोलिदिँदै गरौँ भनेर नि। त्यसै पनि कति दिनदेखि केही खान नपाएर मर्न आँटेको रहेछ भैँसी।
भैँसी मर्न लाग्यो भन्ने हुन्छ? त्यसै त बिरामी मान्छे झन् कमजोर हुनुहुन्छ, ढलिन्छ भन्ने थाहा छैन तपाईँलाई? आफू मरेर अरूलाई किन बचाउन खोज्नुहुन्छ काकी? पहिला आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् न। आफू बाँचे मात्रै अरू चिजको महत्त्व छ। बरु बेचिदिनुहोस् त्यो भैँसी। तपाईँको ज्यानले साथ नदिएपछि किन दुःख गर्नुहुन्छ?
त्यसैले त बचाइराखेको छ नि देवेन्द्र। म एक्लो हुँदाको सहारा हो त्यो भैँसी। म रोएको देख्ने त्यही एउटा त बाँकी छ। त्यसलाई पनि बेचिदियो भने मलाई रुन साथ अरू कसले दिन्छ र?
यसरी भावनामा नबह किन त काकी? म तपाईँको छोरा त होइन, तर तपाईँले अधिकार दिनुहुन्छ भने म तपाईँको छोरा भएर यहीँ बस्न चाहन्छु काकी। मेरो पनि को नै छ र? बाउ सानैमा बिते, आमाले पनि जन्माएर अर्कैसँग हिँडिन्। मैले पनि कहिले आमाको महसुस गर्न पाइनँ काकी। यदि तपाईँले हुन्छ भन्नुहुन्छ भनेदेखि म तपाईँको सहारा बनेर सधैँ यहीँ बस्न चाहन्छु काकी। आमा, मलाई पनि छोरा भन्नुहोस् न। आजसम्म कसैले मलाई छोरा भनेको सुन्न पाएको छैन।
मेरो छोरा, मेरो छोरा।
आमा।
कहाँ जान लागेकी सीता? आज त स्कुल ड्रेस बिनै जान लागिछिस्। भन्न सीता, कहाँ जान लागेकी? भन्न कहाँ जान लागेकी? यदि बिना कारण यो घरको आँगन पार गरेर जान्छस् भने फर्केर आउनु पर्दैन यहाँ।
म जहाँ जाँदैछु, जे गर्दैछु, यही परिवारको लागि गर्दैछु। मलाई शङ्का नगर्नु होला।
मालिक साहब, के भयो? किन गहिरो सोचमा हराउनु भएको? कसले के भन्यो आज हाम्रो मालिक साहबलाई?
मलाई के मतलब? खुर्क आफ्नो काम गर्न जा, चिया लिएर आइज।
चिया खाएको 5 मिनट पनि भएको छैन, फेरि चिया बनाएर ले भन्नुहुन्छ। होइन, के परेछ आज मालिकलाई?
ओहो नानी, आज त स्कुलको ड्रेसमा आइनछौ त, के भयो तिमीलाई?
घरमा सबै कुराको पर्दा हटिसक्यो आमा। अब त्यो लुगा लगाएर झुट बोल्नुपर्ने अवस्था छैन।
तिम्रो श्रीमानलाई यो सबै कुरा पहिले नै छर्लङ्ग भन्नु पर्थ्यो नानी। यसरी तिमीले आफ्नो श्रीमानसँग झुट बोल्नु हुँदैन थियो नानी। अझै पनि तिम्रो श्रीमानलाई सबै कुरा भनेकी छैनौ जस्तो लागेको छ मलाई। नत्र यस्तो मास्टरनी जस्तो मान्छेलाई यस्तो ज्याला मजदुरी गर्नु पठाउँदैन थियो।
सबै कुरा भन्ने अवस्था छैन आमा। मैले यति झुट लगाउँदा धेरैको अनुहारमा खुसी छाएको छ, धेरैको जिन्दगी चलेको छ।
यसरी झुट बोलेर कहिलेसम्म अरूलाई खुसी बनाउन सक्छौ नानी? एक न एक दिन सबैको अगाडि छर्लङ्ग भइहाल्छ। त्यति बेला अहिले बोलेको झुटले पिरोल्छ नानी, पिरोल्छ, धेरै पीडा हुन्छ।
अवस्था त्यस्तै छ आमा, कतिपय कुराहरू भन्न नमिल्दो रहेछ। भोलिको दिनमा पिरोल्छ थाहा छ, तर अहिलेको अवस्थामा म भन्न पनि त सक्दिनँ।
नरौ नानी, नरौ। छोरी मान्छे भएपछि धेरै पीडाहरू सहनु पर्दो रहेछ नानी। मनभरि पीडा लुकाएर बाहिर हाँस्नु पर्दो रहेछ। त्यसै छोरी मान्छेलाई कहाँ पहाड भने र, पहाड जत्रो पीडा मुटुमा उचालेर बाँच्न सक्नु पर्दो रहेछ नानी। नरौ, तिम्रो पनि दिन आउला नि एक दिन।
खै के आउँथ्यो र आमा? दिन आउने भए त तपाईँको पनि आउनु पर्ने हो नि, होइन र?
मैले यो सबै वास्तविकता छोराहरूलाई भनेर कतै गलत त गरिनँ। अब छोराहरूले मुखियालाई तलमाथि केही गर्ने पो हुन् कि? यो कुराले उग्र रूप लिने हो कि? हे भगवान, केही अनर्थ हुनबाट बचाइदेऊ।
आमा, तपाईँले मनभरि यति ठुलो पीडा लिएर तडपी तडपी यतिका वर्षसम्म बाँचिरहनु भएको रहेछ है। हाम्रो लागि यतिका वर्षसम्म बाँचिरहनु भयो है। यतिका वर्षसम्म हाम्रो लागि बाँचे कि आमाको आँखामा यो आँसु सुहाउँदैन। हामी छौँ नि, हामी केही न केही अवश्य गर्छौँ। बल्ल त हाम्रो परिवार पूर्ण हुन लागिरहेको छ। त्यो मुखियालाई त्यसले गरेको पापको सजाय त्यसले अवश्य पनि पाउँछ। तर तपाईँ हाम्रो हिम्मत बन्नुपर्छ आमा। तपाईँको हिम्मत र आँट मात्रै पनि पायौँ भने हामी जस्तो सुकै परिस्थितिलाई पनि छिचोल्न सक्छौँ।
अन्यायको बदला अन्यायले होइन बाबु। मुखियाले म माथि जुन षड्यन्त्र गर्यो, जुन सजाय मलाई दियो, हामीले पनि त्यही गरेर हुन्न बाबु। दुश्मनीको बदला रिसले लिएर हुँदैन। हुन्थे बाबु, छोड्दे।
आमा, तपाईँ घुमाएर के कुरा गर्न खोज्दै हुनुहुन्छ? तपाईँले यतिका वर्षसम्म पाएको दुःख कष्ट सबै थाहा पाएर पनि त्यो मुखियालाई केही नगर भन्न खोज्दै हुनुहुन्छ होइन? अह, त्यस्तो कदापि हुँदैन। त्यसलाई पनि त्यतिकै दुःख र यातना त दिन्छु दिन्छु, सँगसँगै तपाईँले भोग्नु भएको जिन्दगी कति दुःख र कष्टकर थियो भन्ने कुरा अवश्य पनि देखाउँछु। मलाई रोक्ने कोसिस नगर्नुहोस् आमा।
मेरो खुट्टामा तेल लगाइदिएर पाप नबोका बाबु।
छोरा पनि भन्नुहुन्छ, फेरि पाप नभएको पनि भन्नुहुन्छ। एउटा छोराले आमाको खुट्टामा तेल लगाइदिँदा पाप बोकाएको हुन्छ र? तपाईँ चुप लाग्नु न।
मेरो कोखबाट जन्म नलिए पनि तँ मेरो छोरा नै हो बाबु। जो कोहीले कहाँ यति धेरै गर्छ र, जे परे पनि के भयो काकी भनेर टुप्लुक्क आइपुग्छस्। आजसम्म मेरो एउटा सन्तान थियो, अबबाट दुईटा भयो, एउटी छोरी एउटा छोरा।
तपाईँले यति भनिदिनु भयो, मेरो त मनै कस्तो खुसी भयो काकी।
अब पनि काकी नै भन्छस्। आजदेखि म तेरो आमा हुँ।
हस् आमा। अनि सीता दिदी तपाईँलाई भेट्न किन नआउनु भएको रहेछ?
कहाँ आउन पाओस्, आउन पाए त आउँथ्यो होले नि बिचरी। घर व्यवहार सबै आफै एक्लैले धानेकी छे। जेठानी पनि घर छोडेर हिँडिहाली, अहिले पनि काममै व्यस्त होली।
सीता, तिमीले हाम्रै घर परिवारको लागि भनेर यतिका धेरै दुःख गरिरहेकी थियौ। मैले तिमीमाथि नै शङ्का गरेँ, मैले तिमीमाथि नै आरोप लगाएँ। धिक्कार छ म जस्तो अबुझ श्रीमानलाई कि तिमीमाथि उठेका हातहरूलाई इच्याउन मन छ।
गल्ती तपाईँको होइन समीर, गल्ती मेरो हो। यो सब कुरा मैले तपाईँसँग लुकाउनु हुने थिएन। यो सब कुरा मैले तपाईँलाई भनेर पनि गर्न सक्थेँ, तर भनिनँ। गलत म हो समीर, मेरो बुद्धि भएन। मलाई माफ गरिदिनु समीर।
यसरी हात जोडेर मलाई लज्जित नबनाऊ सीता। जे भयो भयो, यो परिस्थितिको हामी दुवैजना मिलेर सामना गर्नुपर्छ। दुःख सुख जे आइपरे पनि दुवैजना मिलेर गर्नुपर्छ। तर यतिका धेरै पीडा तिमीले आफूले मात्रै किन सह्यौ सीता? मलाई किन भनिनौ? म पनि तिम्रो पीडामा साथ दिन्थेँ नि। यो सबै हामी दुवैजना मिलेर पनि त गर्न सकिन्थ्यो।
त्यति धेरै पीडामा भएको तपाईँलाई फेरि अर्को पीडा थप्न म कहाँ सक्थेँ र समीर?
कान्छा कान्छी अझै आएका छैनन्? होइन, त्यो कान्छो कहाँ चाहिँ जान्छ? घर व्यवहार लथालिङ्ग छ, त्यसलाई भने केही कुराको मतलबै छैन। अझै पनि मुखियामाथि एक्सन लिएनौँ भने भोलि त्यसले हाम्रो घरमा आएर तालचा लगाइदिन्छ। झन् दाजुभाइ बसेर के गर्ने कसो गर्ने भनेर सरसल्लाह गरौँ भनेको कहाँ गएको हो के गर्न गएको हो थाहा पत्तो छैन। अनि त्यो सीता चाहिँ कहाँ मुन्डिन्छ? स्कुलबाट त निकालिदिइसके, के गर्न जान्छ त्यो? घरमा बसेर बुढी बकी आमालाई सघाउनु त कता हो कता, घरबाटै निस्केर हिँडी। पक्कै पनि यहाँ केही न केही त छ। स्कुल नभएको मान्छे यसरी बिहानदेखि बेलुकासम्म हिँड्छ कोही?
बुहारी गलत बाटोमा छिन् जस्तो मलाई लाग्दैन बाबु। आमालाई भेट्छु भनेर उता माइत पो गइन् कि?
जान्छे माइती, त्यहाँ पक्कै पनि केही कुरा लुकेको छ आमा। माइती गएको भए घरमा सोधेर जान्थे नि। स्कुलमा छैन, घरबाट निस्केकी छे। हामीले यो कुरालाई कुन रूपमा लिने? देख्नुभयो आमा, कान्छो अब स्वास्नीको फरिया समातेर हिँड्न थालेछ। यसलाई घरको केही पनि चिन्ता छैन। मैले मात्र चिन्ता लिएर के गर्नु? म पनि सक्दिनँ, जेसुकै गरोस्।
भोजे, ए भोजे, भोजबहादुर। ए भाउजू पो निस्किनु भयो। हिजो अस्ति कति पटक आएँ तपाईँको घरमा, कोही पनि हुनुहुन्न थियो। कहाँ जानुभएको थियो?
छोरीको घर गएकी थिएँ बाबु।
अनि बिरामी साह्रो हुनुहुन्छ कि क्या हो? मेन्याउरो देख्छु त, ठिक हुनु भएको छैन?
छैन बाबु, शरीर पुरै कमजोर भएको छ।
छोरीको घर फापेन कि क्या हो भाउजूलाई? अनि छोरीको घर बस्ने गरेर जानुभएको थियो र? छोरीको बच्चा बच्ची नहुन्जेल छोरीको घरमा पानी पनि पिउनुहुन्न भन्थे, अनि बसेरै आउनुभयो। अनि खै त दाइ त देख्दिनँ त।
केही दिनदेखि घरमा हुनुहुन्न, खोइ कहाँ जानुभएको? किन बाबु, केही काम थियो र?
त्यही काम भएर त आएको। पैसा लिएका छन्। मेरी श्रीमती बिरामी भई बालकृष्ण, म त समस्यामा परेँ, अस्पतालमा राखेको छु। तैँले यति सहयोग गरेनस् भने तेरी भाउजू मर्छे भने। मसँग पनि पैसा थिएन। अब भाउजू बिरामी भनेपछि नदी मनै मानेन, त्यही भएर खोजेर भनी दिएर पठाएँ।
कति पैसा बाबु?
16,000। 2-3 दिनभित्रमा घरको धान बेचेको पैसा आउँछ भन्थे। घर आउँदा मान्छे हुँदैन।
मेरो उपचार गर्न दाइले पैसा कहिल्यै ल्याएनन् बाबु। तपाईँलाई झुट बोलेर पैसा मागेछन्। फेरि तपाईँलाई तिनको बानी व्यवहार थाहा थियो त बाबु, किन पैसा दिनुभएको?
भाउजू बिरामी छे, अस्पतालमा छटपटाइराखी छे, पैसा भएन भने उपचार नपाएर मर्छे भनेपछि कसरी नदिनु त भाउजू? भनेपछि त्यो पैसा तपाईँको उपचारको लागि लिएका होइन?
होइन बाबु, भएदेखि म किन झुट बोल्थेँ र? पैसा भएपछि 7 दिन 7 रात घर फर्केर आउँदैनन्। म नहुँदा घरको सबै सामान बेचेर गइसकेछन्। अब तपाईँको पैसा कसरी दिउँ, कहाँबाट ल्याएर दिउँ? मसँग पैसा छैन बाबु, यो कानको लिएर जानु। मसँग पैसा भएपछि पैसा लिएर यो फर्काउन आउँछु।
किन त्यसो भन्नुभएको भाउजू? म तपाईँलाई समस्यामाथि समस्या थप्न कहाँ सक्छु र? अहिले यो गहना खोलेर दिइराख्नु पर्दैन भाउजू। तपाईँको परिवारको लागि यति जाबो पैसा त छोडिदिन पनि सक्छु, किनकि तपाईँ त आफ्नै मान्छे जस्तो लाग्छ मलाई। म अहिले जाउँ त भाउजू?
अँ साँच्ची, एक्लै बस्दा गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो केही त छैन नि भाउजू? बिरामी मान्छे राति हुँदो।
छैन, त्यस्तो कुनै गाह्रो साह्रो छैन।
त्यसो भए म अहिले जाउँ त। अब भोजे रहेछ भने यही रक्सी दिएर फकाउँछु। कान्छी भाउजू एक्लै रहेछ भने यसो बसेर गफ गरौँ न त भनेर आएको। कान्छी भाउजू बिरामी छ भनेर मुडै अफ गरिदिएँ। अब आफै खान्छु।
होइन, के हुँदैछ हाम्रो घरमा? मैले त के बुझ्न पनि सकिनँ। दमले थलिएकी आमा यहाँ धुवामा खाना पकाउने अनि बुहारी चाहिँ मार्ने जस्तो कोठामा गएर बस्ने?
भयो नि बाबु, कति कराएको भन नि।
आमा, खाना पाएको? पाएको भने सीतालाई पस्किदिनु न, कोठामा लगिदिन्छु।
आफै पस्किन सक्दैनस्? देख्नुभयो आमा, कान्छो कान्छो भन्नुहुन्थ्यो नि, कान्छोले पारा देखायो होइन?
सीता,
ल, खाना किन यहाँ ल्याउनु भएको? म आइहाल्थेँ नि। आमाले दाइले के सोच्नुभयो होला?
के सोच्नु र? बिरामी मान्छेलाई कोठामा खाना लगिदिँदा कसले के सोच्नु पर्यो र?
मेरो लागि यति धेरै गर्नुहुन्छ है समीर।
तिम्रो लागि मैले नगरे अरू कसले गर्छ त सीता? बिरामी भएकी श्रीमतीलाई यति खाना ल्याइदिँदा पनि धेरै केही गरेको हुन्छ त। लिऊ खाना खाऊ।
कान्छी भाउजू एक्लै हुनुहुन्छ, डर लाग्छ कि भनेर म त साथी पो आएँ त।
छोड्नुहोस्, छोड्नुहोस्, छोड्नुहोस् मेरो हात। के गर्नुभएको यस्तो?
एक्लै बस्न राम्रो हुँदैन नि भाउजू। भोजबहादुर दाई पनि हुनुहुन्न। लोग्ने नहुँदाको पीडा थाहा छ मलाई।
छोडिदिनुहोस्।
तपाईँको आफ्नै मान्छे त हो, किन डराउनुहुन्छ र?
थुइक्का कुकुर, लोग्ने मान्छेको नाममा कलङ्क। त आज बाँच्दैनस्, मर्छस् त मर्छस्। मेरी आमामाथि अत्याचार गर्छस्, कोही नदेखेर एक्ली आमा जस्ती मान्छेमाथि दुर्व्यवहार गर्छस् त तेरो हात छिनाइदिन्छु। मरिस् त आज मरिस्। त जस्तो नरपिचासले गर्दा आज समाजका महिलाहरू सुरक्षित छैनन्। भागेर कहाँ जालस्?
आमा, आमा, के भयो आमा? आमा, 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 के भयो आमा? बिस्तारै बिस्तारै आमा, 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 आँखा खोल्नु न आमा, आमा।
कस्तो छ अहिले? ठिक्क तेरो मती स्वास्नीको चाकडी गर्न थालिस् छैन? आमाको अवस्था बिमार, तँलाई केही पनि मतलब छैन? दमले थलिएकी आमालाई काममा लगाएर त स्वास्नीको खुट्टामा तेल लाएर बसेको थिइस्, अलिकति लाज शरम छैन? आमा मरोस् बाँचोस् तँलाई केही पनि फरक पर्दैन, केही पनि चासो छैन, केही पनि फरक नपर्ने भइसक्यो तँलाई अब। दमले थलिएकी आमा या भाँडा मात्रै थिइन्, भाँडा माता मात्रै दम मरेछ, बिहोस भएछिन्। म भित्रबाट आउँदा देखेँ धन्न बचाएँ, नत्र भने अहिले तैँले आमाको सास होइन लास फेर्तिस्, लास।
आमा के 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 भयो आमा तपाईँलाई? के भयो आमा? के भयो?
के गरेको यस्तो? के गरेको? के गरेको? के गरेको भाइलाई?
अहिले तँलाई नाटक गर्नुपर्ने, नाटक गर्न आउँछस् त? एकछिनपछि मर्न दिनु, त्यसपछि आएर आमा आमा भन्दै गुवा गुवा रो न।
दाइ तँ बढी बोल्दैछस्।
म होइन, तँ चाहिँ बढी बोल्दैछस्।
तिम्रो दुईजना झगडा नगर्न, म ठिकै छु त।
आमा बिरामी मान्छे नबोल्नुहोस्, यसले तपाईँको माया यत्तिकै बुझ्दैन।
दाइ तैँले गर्न खोजेको के हो?
मैले गर्न खोजेको के? मैले गर्न खोजेको के?
दाइ,
बुहारी, तिमी हामी दाजुभाइको बिचमा नआऊ, यो सब तिम्रो कारणले गर्दा भएको। तिमी स्कुल छोडेर दिनभरि कहाँ जान्छौ, कोसँग जान्छौ?
दाइ तैँले सीताको इज्जतमाथि चरित्रमाथि औँला उठाएको होइन? तँलाई वास्तविकता चाहियो? सीता कहाँ जान्छ के गर्छ भनेर तँलाई वास्तविकता चाहिएको? तैँले मैले आमाले दुःख पाउँछौ खान पाउँदैनौ भनेर सीता कसैको ज्याला मजदुरी गर्न गएकी हो। ल हेर, ल हेर प्रुफ। तैँले के सोचेर बोलेको हँ? के सोचेर बोलेको तैँले? तँ आफूले आफूलाई चाहिँ सही छु भन्ठान्छस्, तेरी स्वास्नी चाहिँ सही अनि मेरो स्वास्नी चाहिँ चरित्रहीन भई? हँ, मेरो स्वास्नी चरित्रहीन भई हो? सीताले स्कुल छोडेकी हो, तर सीता कसैकोमा दिनभरि ज्याला मजदुरी गर्न जान्छ, दिनभरि दुःख गरेर काम गरेर पैसा कमाएर बेलुका तँलाई खानेकुरा लिएर आउँछ, यही घरलाई खानेकुरा लिएर आउँछ, त्यही खानेकुरा तँ पनि खान्छस्। अब भन् सीता कसरी चरित्रहीन भई? भन्न, सीता कसरी चरित्रहीन भई भन्न। नमस्ते, सकियो आजको एपिसोड। कस्तो लाग्यो त तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पनि तल सर र कमेन्ट बक्समा लेख्नुहोला। कथा कस्तो लाग्दैछ भनेर पनि कमेन्टमा सर लेख्नुहोला। नमस्ते।